आज साँझ परेको एकै क्षणको वर्षाले काभ्रेको पनौती नगरपालिकालाई ठूलो क्षति पुर्याएको छ। नगरपालिकाको मानेश्वरी क्षेत्रस्थित एक व्यवसायिक कम्प्लेक्सभित्रबाट बग्ने खोलाले अत्यधिक पानीको बहाव थेग्न नसक्दा आसपासका क्षेत्रमा आकस्मिक बाढी आएको हो। बाढीले ज्यालाचिटीतर्फ जाने बाटोको मुखमा रहेका दर्जनौं पसलहरू पूर्ण रूपमा डुबानमा परेका छन्। स्थानीय व्यवसायीहरूका अनुसार प्री मनसुनकै पहिलो भारी पानीले यति ठूलो क्षति पुर्याउने अनुमान उनीहरूले गरेका थिएनन्। ती पसलहरूमा कपडा, इलेक्ट्रोनिक्स, खाद्य सामग्रीदेखि निर्माण सामग्रीसम्म रहेका थिए। बाढीका कारण अधिकांश सामान नष्ट भएका छन्। प्रारम्भिक अनुमान अनुसार लाखौं रुपैयाँ बराबरको क्षति भएको बताइएको छ। मौसम महाशाखाका अनुसार हाल देशमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव छ। साथै अरब सागरबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव छ, जसका कारण यति बेला सोमबार साँझ कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइरहेको छ। यसैबीच मध्य प्रदेश, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभाग लगायत पहाडी भूभागका धेरै स्थानमा अधिकतम तापक्रम बढेको मौसम महाशाखाले जनाएको छ। महाशाखाले सोमबार साँझ 6 बजे आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श पनि जारी गरेको छ, जसमा भनिएको छ मध्य प्रदेश, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभाग लगायत पहाडी भूभागका धेरै स्थानमा अधिकतम तापक्रम बढ्ने सम्भावना छ। साथै कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थान र बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका केही स्थानमा हावाहुरीको समेत सम्भावना छ। यसबाट दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा सोको असरबाट बच्न आवश्यक तयारी गर्न हुन तथा आवश्यक सतर्कता अपनाउन हुन अनुरोध छ। यस्तै सिमरा क्षेत्रको मौसम प्रतिकूल बन्दा नेपाल छिर्ने हवाई रुट प्रभावित बनेको छ। उक्त क्षेत्रको मौसम प्रतिकूल बनेपछि विमान आकाशमा फन्को मार्नु परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार मौसम प्रतिकूल भएपछि एयर इन्डियाको विमान वाराणसी डाइभर्ट भएको छ। काठमाडौँको अवस्था ठिक छ। सिमरा क्षेत्रमा मौसम प्रतिकूल बनेपछि समस्या भएको हो। उनले भने केही विमान अवतरण भए एयर इन्डियाको विमान भने वाराणसी डाइभर्ट भएको छ।